कोरियाको बसाइ 10 वर्ष सकाएर नेपाल जाँदै हुनुहुन्छ। त्यस कारणले उहाँको बिदाईको लागि म कम्पनीबाट निस्किँदैछु। अहिले चाहिँ म बस कुरिरहेको छु। अब एकछिनपछि बस आउँछ। आन्सनको बस चढेर जाँदैछु। काटेर रेडी भएर बसेको छु। अहिले चाहिँ म आयो, तर अर्कै बस आयो। यो चाहिँ लोकल बस हो। हामी चाहिँ कोसोक बसमा जानुपर्छ कि बस आयो। कोसोक बसमा है बस आउँदैछ। ठ्याक्कै आन्सन टर्मिनल आइपुग्यो। आन्सन बस टर्मिनल। यो चाहिँ आन्सन बस टर्मिनल है। आन्सन बस टर्मिनल। अब साँझ साँझ परेको बेला छ। अलिकति लाइट बढाएँ मैले। उता बाटो खुलिसक्यो। अब बाटो क्रस गर्नु पर्यो। बाटो क्रस हुँदैछ। यहाँबाट आन्सन टर्मिनलबाट तपाईँको ट्रेन चढ्नको लागि लगभग 7-8 मिनट हिँड्नुपर्छ। हिँड्दैछु। एकल यात्री गर्ने यस्तै छ। ल, कोही छैन नि लाई। जुङाङयाक आइपुग्यो। यो चाहिँ ट्रेन हिँड्ने बाटो हो, लिग हो। अहिले त खासै रमाइलो छैन। बेलुका बेलुकाखेरि नै आउनुपर्छ, एकदम रमाइलो हुन्छ यहाँ। हेर्नु, अब क्रस गर्नेतिर लाग्दैछु। ट्रेन चढ्ने ठाउँतिर जाँदैछु। अन्डरग्राउन्ड यहाँबाट पारी तर्नु पर्यो, पारी।
हेर्नु मित्रहरू, जीवनमा सकिन्छ राम्रो गर्नुहोस्, राम्रो सोच्नुहोस्, सकिँदैन कसैको नराम्रो कुभलो हुने काम कहिल्यै नगर्नुहोस्, कुभलो हुने कुरा कहिल्यै नगर्नुहोस्। त्यसकारण त्यो कुरा र त्यो व्यवहारहरूले गर्दाखेरि हामीलाई कहिले पनि राम्रो हुने छैन। ट्रेन चढ्ने ठाउँ आइपुग्यो। जुङाङयक छिर्दैछु। मान्छेहरू आउने बेला छ, ट्रेन झरेपछि ठ्याक्कै यसरी कार्ड हाल्दै इन र आउट गर्ने हो। हेर्नुहोस् है, यहाँ कार्ड राख्ने अनि ढोका खुल्छ यहाँ। अब हामी चाहिँ 2 नम्बरतिर जानु पर्यो। 2 नम्बर यता टोयलेट भजनशील 2 नम्बर। मान्छे ठ्याक्कै ट्रेन झर्ने बेला रहेछ, ठ्याक्कै मान्छे आउँदैछ। ट्रेनबाट मान्छे झरेको अवस्था अब भेटिएन, वेट गर्नु पर्यो। ल ल, यो चाहिँ ट्रेनको लाइन हो। एकछिन ट्रेन कुरौँ, वेट गर्ने ठाउँमा वेट गरेर बस्ने ठाउँमा चाहिँ वेटिङ गर्ने ठाउँमा यसरी हरेक किसिमको हरेक प्रकारको जुसहरू राखेको हुन्छ। त्यो चाहिँ पैसा छिराएर अटोमेटिक निकाल्ने हो, आफूले चाहिँ पिउन मन लाग्छ। अब ट्रेन आउने बेला भयो, आउँदैछ भनेर इन्फर्म गरेको यो चाहिँ अघि चाहिँ आइपुग्न लाग्यो भनेर इन्फर्म गरेको हो।
त्यो नै सबभन्दा ठुलो कुरा हो अब जिन्दगी, होइन? धन सम्पत्ति कमाउने त अलग कुरा, त्यो आफ्नो ठाउँमा छ। आफ्नो स्वास्थ्य नै अब सुरक्षित तरिकाले अहिलेसम्म बिताउनु भयो र धेरै कुराहरू नि गरिसक्नु भएको छ हाम्रो भान्जाले। र अबको दिनमा पनि भान्जाको नेपालको यात्रादेखि लिएर नेपालको बसाइदेखि लिएर अब उता हाम्रो भान्जाको जापानको चाहिँ नि यात्रा पनि हुन्छ, होइन? त्यो जापानको यात्रादेखि जापानको बसाइदेखि, होइन, शुभ रहोस्, शुभ र सफल रहोस् अबको दिनहरूमा भन्ने कामनाका साथ अब के।